आफ्नै सकिया दाइले त भनेपछि यति स्वार्थी संसार दुनियाँ रहेछ कि अहिले आएर थाहा पायो। एकपल्ट मर्नुपर्ने हो, जति पैसा भए पनि आखिर लाने त कसैले केही होइन, होइन? एकपल्ट मर्नुपर्ने जिन्दगी हो। त्यो पापी नि मर्नै पर्छ एक दिन, किरा परेर मरोस्, त्यसलाई कसैको नसिब नहोस्, पानीको नि नसिब नहोस्, मेरो शराब त्यसलाई नुसानी जस्तो लाग्योस्। म यही भन्न चाहन्छु सर, अरू केही भन्दिनँ। मेरो पैसाले त्यसलाई पोलोस्, खाओस्। मेरो खुन पसिनाको कमाइ 12-15 वर्षदेखि पाया पाया जम्मा गरेको, मेरो बाउले सत्यको थियो र जग्गा दिएको थियो, यो पापीले खाना लेखेको रहेछ। यो मुर्दा शिवकुमार पाण्डे भनी चोर लुटेर बापतिले यो मुर्दा आफ्नो दाजुभाइले त छोड्दैन भन्थ्यो, मलाई के छोड्थ्यो पापी मुर्दाले। जवानी पनि खायो, धन पनि खायो, मर्नु भनेर छोडिदियो लास्टमा, त्यही हो।
सक्छु, अन्याय र अत्याचारका यस्ता दलालीहरूको विरुद्धमा म बोल्न सक्छु र बोल्छु पनि उहाँको पक्षमा। आज मैले बोलेको कारण के हो भने हामीलाई अब तपाईँको चाहिँ हेर्नुहोस् है, सारा कागज गरिसक्नु भएको छ, हो कागज सबै गर्नुभएको रहेछ, लेख्नु भएको रहेछ। त्यो चेक अब कागज दुनियाँ गर्नु पनि परेन, चेक तपाईँको चाहिँ के हो, कृत्य चेक गरेर सारा पैसा उहाँको खाताबाट लगेको, सबै स्वा भएको कुरा हो नि त।
उहाँको सबै चाहिँ हडप हो भन्नु न।
त्यस कारणले गर्दाखेरि अब यसमा तपाईँको चाहिँ के भयो भने हामीलाई एकजना वकिल चाहियो हो। वकिलले पनि तपाईँको हामीलाई चाहिँ हाम्रो के भन्छ राम सर भन्ने हुनुहुन्छ, उहाँ कानुन व्यवसायी हुनुहुन्छ, उहाँले यो काम तपाईँको हामी फेरि गरिदिनु भन्नुभएको छ।
यो तपाईँको बिहेको फोटो होइन?
यहाँ सुन्नु है, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, स्पष्ट सुन्नुहोस्, पहिले मेरो कुरालाई ध्यान दिनुहोस् होला।
होइन होइन, त्यतिकै फोटो खिच्दा। हस् हस्,
त्यहाँबाट तपाईँको चाहिँ उहाँले भन्नुभएको छ यो कानुनी रूपमा म सबै काम गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। अब कुरा आयो, अब तपाईँको उहाँ रोगी हुनुहुन्छ, कति बेला के हुन्छ थाहा छैन। यो केस अब उहाँसँग यो केस दर्ता गर्नको लागि पैसा छैन भनिसकेपछि अब त्यो पैसै नहुँदै गर्दाखेरि त उहाँले न त न्याय पाउने भयो, न त तपाईँको चाहिँ उहाँले आफ्नो पैसा पाउने भयो। यहाँ त समस्या देख्यो नि त।
अब विजय सर, अब अलिक छोटो छोट्याउनुहोस्, अब के गर्नुहुन्छ?
अब यहाँ सुन, होइन, म लास्टमा जान्छु।
अब के गर्नुहुन्छ?
मैले भनेको चाहिँ के हो भने यस्तो समयमा उहाँलाई भनेको छ कि यो पैसा सबै अदालतमा तिर्नुपर्ने रहेछ नि त, फेरि के के तिर्नुपर्ने रहेछ नि त्यहाँ होइन, लगभग त 32 लाखको लगभग 50, मैले वकिल साहबसँग कुरा गरेको थिएँ, कुरा गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ लगभग चाहिँ 50 लाख हजार भयो भने सबै काम सकिन्छ अरे। हेर्नुहोस् है, अब यो 50,000 हामीले कहाँबाट कसरी कलेक्सन गर्ने? उहाँसँग त एकै रुपियाँ छैन यति बेला। घरमा हेर्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, एउटा सिटमल खाने पैसा छैन उहाँको। आज हेर्नुहोस् त, उहाँले भनिसक्यो सुगरको यति तपाईँको लगभग 700 पुगिसकेको छ भन्नुभएको छ, त्यो खाने पैसा पनि छैन। आज हेर्नुहोस्, त्यहाँबाट टेम्पू चढेर, जस्तो कपनबाट टेम्पू चढेर यहाँसम्म आउने वातावरण छैन भनेपछि त्यो 50,000 गरिबले कहाँबाट ल्याउने हो कि भन्नुहोस् त? अब गाह्रो छ नि त। त्यस कारणले गर्दाखेरि हामीले यो यसरी बोल्न भन्दाखेरि त हामी सबैले कति सकिन्छ, कहाँबाट हुन्छ 50,000 उहाँको लागि हामीले एक एक रुपियाँ हुन्छ कि 200-200 हुन्छ, एक एक हजार रुपियाँ उठाएर हुन्छ कि कसरी हुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ भनेर आज म यहाँतिर बोलिदिएको छु। यति तपाईँको यो पैसा तपाईँको चाहिँ भोलि नै जम्मा हुन्छ भने हामीले तपाईँको यो केस एक हप्ताभित्र टुङ्गो लाउँछौँ र ती अपराधीलाई जुन ठाउँमा छ हामी समात्नको लागि त्यसको गाउँ छ, गाउँदेखि लिएर जुनसुकै ठाउँमा भए पनि हामी अपराध अनुसन्धानदेखि महाशाखादेखि लिएर होइन, यहाँ सिआइडीदेखि लिएर होइन सबैमा गएर उसलाई समात्ने वातावरण पक्कै पनि गर्छौँ। र अब कुरा आयो यसको लागि सहयोग गर्नु पर्यो सबैजनाले। अब उहाँलाई कहाँ राख्ने हेर्नुहोस्, उहाँ त अब सडकमा जानुपर्ने अवस्था छ नि त, उहाँलाई कहाँ राख्ने त अब, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले यहाँको कुनै पनि हजुर मानव आश्रम जहाँनिर छ त्यहाँनिर यो केस तपाईँले यो फाइनल नहुनेसम्म तपाईँ चाहिँ त्यहाँ सेफ्टी सेक्युरिटी पनि छ, एकदम सेफ पनि हुन्छ नि त। अब त्यस्तो अपराधीले तपाईँको चाहिँ पैसा धनसन सबैको तहसनहस गऱ्यो भनेपछि उहाँ त कोठामा भएको बेला उसले जति बेला पनि मार्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई कुनै ठाउँमा कुनै पनि मानव सेवा कहाँनिर छ र उहाँहरूले पनि हेर्नुहुन्छ होला। उहाँ माइती नेपालमा पनि जानुभएको रहेछ, माइती नेपालले तपाईँको एक्सेप्ट गरेन अरे। त्यो माइती नेपाल पुरुष नेपाल के के हो, उहाँलाई किन एक्सेप्ट गरेन? उहाँलाई यति अप्ठ्यारो परेको बेला सायद बास दिनुपर्ने थियो, एक रात भए पनि बस्नु दिनुपर्ने थियो, हो कि होइन? दायित्व त त्यो होला नि त। त्यसको लागि हामीले सङ्घ संस्थाहरू खोलेको हुन्छ नि त होइन, त्यसको लागि हो नि त। तर उहाँलाई किन त्यहाँतिर दिएन? म भन्न चाहन्छु गेटबाट छिर्नु दिएन अरे।
गेटबाट छिर्नै दिएन।
त्यस कारणले गर्दाखेरि यहाँ अरू संस्थाहरू पनि छन् भने उहाँलाई त्यो सहयोग गर्नुहोस्। यतापट्टिबाट हामीले कुन ठाउँबाट लड्नुपर्ने छ उहाँको लागि यो ज्यान एक मिनट सास रहनेछन्, उहाँलाई म साथ दिनेछु। किनकि आज रोको रोकै हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ नि, डिप्रेसनमा गइसक्नु भएको छ। उहाँले आज कति बोल्दाखेरि तपाईँको कति मिस्टेकहरू गर्नुभएको छ, उहाँ डिप्रेसनमा हुनुहुन्छ। त्यो कपनबाट यहाँ आउन पनि तपाईँको लगभग 2 घन्टा लाग्यो होला, मैले बल्ल बल्ल लिएर आएको छु। त्यस कारण यस्तो अवस्थामा हामी सारा मिडिया कर्मी साथीहरू यहाँका कानुन व्यवसायी साथीहरू, यो देशको कानुनहरू होइन, पैसा छ भने त तपाईँको सब लड्न पाइयो, न्याय पाइयो, तर तपाईँको पैसा छैन भने त यी माइली तामाङ जस्तै तपाईँको त छटपटेर हिँड्ने बाइक त केही पनि छैन रहेछ नि त। यस्तो मान्छेको लागि तपाईँको ती अदालतमा के को व्यवस्थाहरू छ, यसको लागि तपाईँहरूले क्लियर पारिदिनु पर्यो कि त कानुनी तपाईँको चाहिँ न्याय नपाई मर्नु हो कि। यति त्यो भयो भने उहाँको आत्माले तपाईँको चाहिँ कहिले पनि शान्ति पाउँदैन, बुझ्नुभयो नि। उहाँलाई कसरी हुन्छ ती अपराधीलाई समातेर लिएर उहाँको खुट्टामा ढोक्नु लाउनुपर्छ र ती पैसा तपाईँको फिर्ता गर्न लाउने र जिन्दगीभरि जेलभित्र सड्ने वातावरण पक्कै पनि कानुनले गर्नुपर्छ। मैले गर्ने होइन, कानुनले गर्ने हो नि त। त्यस कारण गर्दाखेरि आज तपाईँ हामी उभिएका छौँ, हामी उहाँको लागि साथ र सपोर्ट दिनुको लागि तयार छौँ र उहाँलाई जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला। म त्यो पनि भन्न चाहन्छु,
अब माइली आमा नै भने अब अन्तिममा भनिदिनु दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु सर, के भन्नु, यो कुमै बाहुनसँग हुनु त सबै एकनास नहोला, हातको अमलो त बरोबर छैन।
भनिदिनुहोस्। सर।
सबै सकेसम्म आफ्नो जात छोडेर अजातमा, आफ्नो जात छोडेर अजातमा बिहे नगर्नु, आफ्नो दाजुभाइको दिदीबहिनीको आमा बाउको कुरा सुन्नु। दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, मैले दाजुभाइको कुरा नसुनेको, बाबाको कुरा सुनिनँ, योसित मैले भरोसा गरेँ। बुढेसकालमा मलाई न छोरा न छोरी न घाटको न घरको बनायो। बाबुआमाले दिएको तिम्रो पनि जग्गा धरी यसले खायो। त्यो एक तोला आधा तोलाको झुम्का बनाएको 60-65 हो, त्यो पनि बेच्न लगायो। त्यो पनि सबै बेचेर ले भन्यो कार्तिक मङ्सिरमा आएर। त्यो धरी मैले त्यो जग्गा बेचेको 1 रुपियाँ मलाई खाना दिएन। दसैँ जस्तोमा त 1 किलो मासु ल्याएर एक जोडी लुगा त दिएन। तेरो नानी यत्रो पैसा छ, तेरो छोरा पालुन छैन, छोरी पालुन छैन, आत्माले मागेको कुरो खा, आत्माले मागेको कुरो ला त भने 2 करोड 85 लाख हालेको छ मुक्तिनाथमा, सानी मामा 2 करोड 80 लाख हालेको छ। त्यत्रो पैसा कहाँबाट आयो त तेरो साथमा भन्यो भने त के जवाब दिन्छी तैँले भन्छ मलाई सर। अब जे भने म त्यही पत्याउने फेरि है। हेर्नु न, जान त तेरो ब्याङ्कमा ब्याज बढिरह होला, गएर ल्याएर खान त, तेरो को छ न छोरा छ न छोरी छ, सबै बाबुआमा मरिसक्यो, दाजुभाइ त्यागेर म भनेर ल्याएकी होइन तैँले भनेर भनेन। हेर्नु 2 करोड 80 लाख तैँले कसरी तेरो पासमा पैसा आयो भन्दा के जवाब दिन्छ त? तँ 1 घन्टाको अन्दर तेरो 9 करोडको 32 लाखमा जग्गा बेचेर तँ निकाल्छ उनीहरूले भन्छ। ल हेर्नु, त्यति पैसा खानुको लागि सर यो पापीले कति जाल बिछाएको,
ठुलो नाटक छ, धेरै ठुलो
अब अन्तिममा के भन्नुहुन्छ
कति लीला।
ठुलो जाल।
दर्शकहरूलाई? अब त्यसो भए तपाईँलाई मुद्दा लड्नलाई 50,000 चाहियो।
म यही भन्छु अन्तिममा चाहियो 50 पैसा छैन मसँग, 50,000।
50 पैसा छैन मसँग। अब हामी पनि सहयोग गर्छौँ।
कानको पनि, कानको एउटा थियो हेर्नुहोस् आधा तोलाको, अनि बनाइदियो।
करोडपति मान्छे रोडपति भन्नुभयो।
अहिले त्यसको किमत सर 40 लाख रे रोपनीको, मेरो त 3 रोपनी थियो, करोडको माथि आउँथ्यो 4 वर्ष पछाडि। यो 58 साल अनि 71 सालमा यो दुर्घटनामा मर्या भएदेखि आजको
4 करोड लास्ट।
दिनमा म यति तडपिन्न थिएँ सर। म कतिपल्ट तडपेर मर्या छु भने मेरो आत्मालाई म हुनु त म मरेर गए पनि भगवान्ले यसलाई कहिले माफ नगरोस्, यसले चोरेको दिनमा नि खानु नपाओस्, यसको नसिब नहोस्, मेरो आँसुको धारा लागोस् सर यसलाई। यसको शाखा सन्तान, यसले जतिवटा सन्तान जन्माएको छ नि, जतिवटा स्वास्नी ल्यायो नि, खरानी उडे जस्तै उडेर जाओस्, खिया लागोस्। मेरो भित्र आत्मादेखि नै यही सराप। अनि भौदा म जान्छु नि चार ठाउँ बसेर ढोग्छु भगवान्लाई, ए ईश्वर संसारमा साँच्ची भगवान् छ भने मैले न्याय पाउनुपर्छ, बस म मरेर गएँ नि मेरो घुट्को रहन्छ नै त भन्छु, त्यति ढोग्छु र आउँछु सर। मैले भन्नु केही छैन, यो पापीलाई चाहिँ सजा जसरी नै पाउनु पर्यो, न्याय पाउनु पर्यो।
अब अन्तिममा के भन्नुहुन्छ सर?
म के भन्छु भने सबै देश विदेशबाट जति पनि हेरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, आफ्नै आमा सम्झेर उहाँलाई कति सक्नुहुन्छ पक्कै पनि सहयोग गरिदिनु होला। यो केस यति 100% उहाँले जित्नुहुन्छ होइन, पक्कै हामी छौँ, सबैजना साथीहरू छौँ, यो पैसा पक्कै पनि उठ्छ। यो किन कृत्य हो। अहिलेको लागि उहाँ तपाईँहरूले जहाँबाट जुन ठाउँबाट सक्नुहुन्छ आमालाई सहयोग गरिदिनु होला। पक्कै पनि यो आमाको आँसु पुछ्नको लागि तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढौँ म भन्न चाहन्छु सर।
हस्, thank you so much. हस्।
Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर।
हस् हस् सर, हस्, धन्यवाद।
फोटोहरू देखाइदिनु न एकचोटि।
यहाँ।